साइला सुन्न, अब लाइभ बस्छन् होइन, उनीहरू चाहिँ भन्छन् कि हामीलाई अब सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, जोडिनुहोस् भन्छन् होइन। अनि हामी लाइभ बसेको बेलामा चाहिँ उनीहरू ठुलो ठुलो हेरेर बस्छन्, यो चाहिँ के होला? यो कुरा मैले बुझ्न सकिनँ।
अति महत्त्वपूर्ण कुरा गरिस्। नमस्कार साथी हो, म नारायण बस्नेत, चिन्नेले चिनिहाल्नुभयो र नचिन्ने साथीहरूलाई मैले यो भिडियो लिएर आएको छु। म काठमाडौँ नेपालबाट, यहाँ सँगै हाम्रो शम्भु बाजे बुद्धिनाथ शिवाकोटी, उसले महत्त्वपूर्ण कुरा गर्यो। अहिले काठमाडौँ नेपालबाट छौँ हामी। यहाँ सुन्नुहोस्, हो उसले यो एउटा महत्त्वपूर्ण कुरा गर्यो। मैले पनि धेरै लाइभ गरिसकेँ, जस्तै अब ती कुराहरू नजाउँ। साथीहरूले लाइभ गर्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, रियाक्सन दिनुहोस्, रिप्लाई कमेन्ट गर्नुहोस्। तपाईँले रियाक्सन दिनु भएन, रिप्लाई दिनु भएन भन्नुहुन्छ। हो, त्यो चाहिन्छ, गर्नुपर्छ। तर तिनै साथीहरू अर्काको लाइभमा जान्छन्, बेसी न बेसी गरे भने एउटा कमेन्ट गर्छन् र टुलु टुलु हेर्छन्। तर उहाँहरूले बानी बसालिदिनु पर्यो नि, अरूलाई जसरी भन्नुहुन्छ पहिला सेयर गर्नु पर्यो, उहाँहरूबाटै सिक्ने हो कि होइन भन्नुहोस्। लु यो कुरा तपाईँहरू एकदम दिलबाट, मनबाट, हृदयबाट भन्नुहोस्। उहाँहरू टुलु टुलु बस्नुहुन्छ अनि अरूलाई के सिकाउनुहुन्छ उहाँहरूले? आफू न सेयर गर्नुहुन्छ, न रिप्लाई कमेन्ट गर्नुहुन्छ, न केही गर्नुहुन्छ। ल थोरै भए पनि त समय छैन अरे जानुभयो, तर अरू उहाँहरूले भनेका साथीहरूलाई जुन लाइभमा गएका छन् उहाँहरू पनि त्यहाँ जोइन हुन्छन्, अनि उहाँहरू नै त्यो वातावरण र बानी बसाल्नुहुन्न नि, अरूले कसरी बसाल्ने? तपाईँहरू आफै भन्नुहोस् यो कुरा।
साइला, मलाई फेसबुकमा साथीहरूले भन्नुहुन्छ कि तपाईँ लाइभ आउनु, लाइभ आउनु, लाइभ आउनु भन्नुहुन्छ होइन। अनि त्यो लाइभमा आएर चाहिँ नि के लाभ हुन्छ कि, यो कुरो मैले बुझ्न सकिनँ।
ए, त्यहाँ लाइभमा हेर्न जाने, कमेन्ट गर्ने या गर्नेको, लाइभ गर्नेको भनेर सोध्न खोजेको तैँले?
हो,
यो दुवैजनाको छ। जस्तै कि लाइभ गर्नु भनेको हामीले एउटा फेसलाई परिचित गराउनु हो, फेसलाई परिचित गराउनु, अनुहार अरू माझ दर्शकहरू, अरू फलोवर्सहरूको बिचमा, र फेसबुकलाई पनि जुन हाम्रो नखाँदाखेरि शरीर कमजोरी हुन्छ नि, खाँदा तन्दुरुस्त हुन्छौँ नि, त्यसले पनि एउटा ग्रोथ गर्छ।
आफ्नो अनुहार।
लाइभ गर्नेलाई के हुन्छ भनेदेखि उसले परिचित भयो, उसको ग्रोथ हुन्छ प्रोफाइलहरू, र लाइभमा जो जानुहुन्छ नि ती साथीहरूलाई धेरै फाइदा छ। उहाँहरूको पनि गर्नेको भन्दा जुन कमेन्ट सेक्सनमा गएर बस्नुहुन्छ नि उहाँहरूलाई धेरै फाइदा छ। पहिला सेयर गर्ने, रिप्लाई कमेन्ट गर्ने, रिप्लाई कमेन्टमा फ्यान्स फलो बढ्छ, एक्टिभ एक्टिभ साथी पाइन्छ, रिएक्सनले एङ्गेजमेन्ट बढ्छ। हाम्रो जुन ड्यासबोर्डभित्र एङ्गेजमेन्ट छ नि, रिएक्सनको पनि आउँछ, एङ्गेजमेन्टको पनि आउँछ। त्यसैले परिचित हुन्छ, राम्रो fans follow, engagement, reach, engagement सबै बढेको हुन्छ। जुन जस्तो आफ्नो समय छ त्यो हिसाबले जानुपर्छ, काम गर्नुपर्छ, धेरै फाइदा छ। केही अरू बुझ्न छ तँलाई?
मैले त बुझेँ, अनि तपाईँहरूले लाइभ बस्दाको फाइदा त बुझ्नुभयो नि अब।
जय फेसबुक बाबा।